Hello, this is for you. मेवा हेर्नु नि, कति धेरै हो गाठे, टन्नै छ है। कति धेरै फलेको हो यार। साथीहरूले रक्सी खान नि सिकायो, चुरोट खान नि सिकायो, हिँड्न नि सिकायो, बोल्न नि सिकायो, पैसा कसरी कसरी कमाउनु पर्छ भनेर सिकाएन, खालि उल्टो उल्टो ठाउँमा सिकायो क्या। ननने कुरोमा सिकेँ क्या धेरै। भोको लोत लागेको छ, खाजा पैसा पनि छैन, बिजोग पो छ त हौ, खाजा पैसा छैन। रुम यस्तै हो, एक लाटाङ लिन्टिङ गरेको छ, बत्ती त्यत्तिकै बालिरहेको छ रुममा। यस्तै बत्ती बाल्यो भने थाहा भयो भने मार्छ त। चाबी पनि खोल्दैन त, चाबी एउटा खोल्नलाई बेसै छ। Hello guys, welcome back my YouTube channel. म चाहिँ अब फेरि काममा हिँडेको। लासो है हजुरहरू सबैलाई, म चाहिँ हजुरहरूको प्यारो भाइ, फेरि हजुरहरूको भाइ चाहिँ फेरि भ्लग बनाउँदै हिँडेको। म एक महिना हुन थालेँ है, राम्रोसँग सुतेको छैन क्या। अब एक महिना हुनलाई एक हप्ता जति बाँकी छ है, राम्रोसँग सुतेको छैन क्या म। अब राति 4 बजी सुत्छ है, बिहान उठ्ने भनेको 7 बजे 8 बजे उठ्छु क्या म, अलार्म राख्छु अनि उठ्छु क्या। यस्तै भ्लग बनाउँदै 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 जान्छु क्या। फेरि अरू बेला त काम नै गर्नु पऱ्यो नि त, काम नगरिकन त हुँदैन। मेवा हेर्नु नि कति धेरै हो गाठे, टन्नै छ है। कति धेरै फलेको हो यार। ऊ त्यो पर पनि छ, कति दामी छ है यो। कति धेरै फलेको हो मेवा पनि यार। के हो यस्तो त अनि, यस्तै रुखहरू 10वटा जति पाल्यो भने त मान्छे त अनि करोडपति बनाइहाल्यो नि। हामी पनि यस्तै पिङ खेल्थ्यौँ सानोमा, बस्ने ठाउँ छ यस्तै कि यहाँ बच्चाहरू खेल्न आउँछ, सानो सानो बच्चाहरू आउँछ यहाँ। कस्तो दामी बनाइराखेको छ है। यो सब तेलहरू हो क्या, यो सब तेलको रुखहरू हो। ऊ त्यहाँनिर छ त एउटा, ओ त्यो रातो रातो डल्लो छ नि त होइन, त्यो सब तेलको डल्लोहरू हो क्या, तेलहरू हो त्यो सब, यो सब तेल। यहाँतिरको मान्छेहरूले चाहिँ यस्तै तेलहरू खान्छ। ओहो, मन्दिर पनि रहेछ यहाँ, सानो पूजा मन्दिर छ। खुकुरी बोकेर बसिरहेको छ त हौ, पूजा गर्दो रहेछ यहाँ। यहाँतिरको मान्छेहरूले चाहिँ भगवान्लाई जोड मान्छ है। यस्तो रुख चाहिँ यो रुखको मुनि बनाइदिएको छ कि मन्दिर। यहाँतिरको मान्छेहरूलाई चाहिँ भगवान्लाई चाहिँ धेरै मान्छ क्या, विश्वास धेरै गर्छ। मलाई चाहिँ त्यस्तो लाग्दैन है, मलाई चाहिँ मेरो आफ्नै बा आमा लाग्छ। आफ्नै बा आमालाई गएर पूजा गर्दै भइहाल्यो नि। सानोमा यति ठुलो बनाइदियो, मेरो लागि चाहिँ भगवान् नै मेरो बा आमा हो है। अरूलाई चाहिँ के लाग्छ कुनि है, त्यो चाहिँ थाहा भएन। कस्तो दामी म्याउ सही छ म्याउ। भोक लागेर फाँक भयो, भात खाउँ भने पैसा पनि छैन यहाँ, के गर्ने गर्ने भइरहेछ। मेवा यहाँनिर नै फलिरहेको छ। ऊ त्यो चाहिँ के हो भने त्यहाँ डल्लो डल्लो छ, त्यो चाहिँ थाहा भएन। यहाँनिर चाहिँ मेवा छ। मेवा त कति कति हो नि यहाँतिर। त्यो के हो भन्ने थाहा नै होला है। त्यहाँ घुमिरहेको छ नि त, त्यो चाहिँ हावा फाल्ने चाहिँ हो क्या, हावा फाल्ने हो त्यसले। मुनिको तातो जति सब त्यसले हावा फालिदिन्छ है। अब मुनि किचनमा केमा गर्मीहरू भयो भने त्यो सब फालिदिन्छ क्या यसले। तलको हावा जति सबै फालिदिन्छ, अनि माथिबाट हावा तल फालिदिन्छ क्या, चिसो हावा फालिदिन्छ माथिबाट। तलको तातो हावाहरू हुन्छ नि त, अब दिउँसो त अलिअलि गर्मी हुन्छ, त्यतिखेर सबै तलको हावाहरू फालिदिन्छ क्या। अनि त्यो खानासाना पकाएको गन्धहरू हुन्छ नि त, तरकारीहरू पकाएको, त्यो सब फालिदिन्छ। अनि लास्टमा फेरि अनि माथिबाट हावा फेरि त्यहाँबाट तल झारिदिन्छ क्या। त्यो हावाले चाहिँ चिसो हावा तानिदिन्छ क्या। हावा नै फाल्छ, तातो हावा नै फेरि त माथिबाट फेरि चिसो हावा नै तान तान फालिदिन्छ कि तल। कस्तो सही सही। यहाँ चाहिँ यस्तै फोहोरहरू फालेको रहेछ, गदाङ गुदाङ यस्तो नै हुन्छ क्या। सही सही फुल। कावासारी 3 यो ठाउँको नाम चाहिँ यो लोकेसन हाल्नुपर्छ, यो घरमा आइपुग्छ। क्या दामी छ यो फुल। आमा। I love you, I love you, I love you. कोही छ हुनेवाला, उसको लागि यो फुलै I love you. अर्को पनि छ फुल यहाँनिर होइन। कस्तो दामी है यो फुल। ओहो हो, क्या दामी फुलहरू छ।
कलर चाहिँ सही छ कि यो फुलको? फुल है यो, फेरि तपाईँहरूले के भन्नु सोचेको होला, फुल हो। कस्तो दामी छ, कलर सही छ। आमामा, कलरहरू चाहिँ सही छ फुलको। ल, मलाई मन पर्यो। I love you हुनेवाला बुढी, कहाँ छौ तिमी? अहिलेसम्म त 20-22 वर्ष भयो, अहिलेसम्म एउटा गर्लफ्रेन्ड बनाउन सकेको छैन। कहाँ छौ? I love you तिमीलाई। अहिले माया गरेर फुलले टिपेर, फुल टिपेर, कस्तो दामी फुल छ यो, टिपेर तपाईँलाई म यहीँबाट प्रपोज गरेँ कि I love you. Accept गर है मेरो I love you. Football खेल्ने ग्राउन्ड हो, फुटबल पनि रहेछ यार यहाँ। आम्मा, फुटबल खेल्न मन लाग्छ। ग्राउन्ड हो यो, फुटबल खेल्ने ग्राउन्ड। फुटबल देख्दा त फुटबल खेल्न खेलौँ जस्तो लाग्छ। म एक्लै छ, कसरी खेल्नु? अब काममा जाने बेला भइसक्यो। आज त के हो यार, भिडियो बनाउनु लो ढिलो भएछ। आज उठ्नु नि अलिक ढिलो भएको नि त, त्यही भएर काममा जाने अलिक ढिलो भयो आज। केही छैन, ठिकै छ। साथीहरूले रक्सी खान नि सिकायो, चुरोट खान नि सिकायो, हिँड्न नि सिकायो, बोल्न नि सिकायो, पैसा कसरी कसरी कमाउनु पर्छ भनेर सिकाएन, खै उल्टो उल्टो ठाउँमा सिकायो क्या, ननने कुरोमा सिकेँ क्या धेरै। कस्तो दामी देखेको छ।
ए, हुन्छ, म
अनि कस्तो दामी देखेको छ। ए है, पुरै एसी एसी छ। आमा, एसी छ, एसी कस्तो सफा छ। तेलहरू यो है। 8.50 नि, खन त महँगो छ नि त। खै यो चाहिँ के हो भने? स्याम्पूहरू सब स्याम्पू स्याम्पू छ यहाँनिर। स्याम्पू साबुनहरू लोड छ। चौचौहरू हो भाइले। यहाँनिर पनि छ, यस्तो राखेको हुन्छ कि क्या दामी छ है। बिस्कुटहरू यो, बिस्कुटहरू भाइले।
के खाने हजुर, बोक्नुहोस्।
खै। के खाने त? बिस्कुट खानु? बिस्कुटै खाइदिउँ न।
अलिक बोक्नु नि छोटा एउटा।
ए, मकैको चाहिँ पुगेछ न। जाउँ, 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 जाउँ। कति भयो पैसा आज म दिन्छु? कति भयो पैसा म दिन्छु आज? हो, धेरै भयो, अरूकोमा त खानु हुँदैन। ए, अस्ति एक दुई अरूमा धेरै खानु हुँदैन कि। अस्ति हाम्रो दाजुले दर्शन दाइले पनि किनेको, मैले किनेको छैन। कस्तो दामी। चुरोट चाहिँ नलाउनु आज? भेपहरू छ। पैसा छैन। Hello, this is for you. हामी चाहिँ यहाँबाट बाहिर निस्केको। भोलि दाजु छुट्टी है? छुट्टी भएर के भने पैसा सुको छैन। पैसा सुको छैन। मलाई नि कम्पनीको 100 रुपियाँ ऋण छ। तर मसँग चाहिँ ब्याङ्कमा छ है, 100-150 रुपियाँ ब्याङ्कमा थियो, झिक्न जान अल्छी लागेर।
मलाई 100 रुपियाँ मागिरहेको थियो।
युनले?
मेरो ब्याङ्किङ फेरि चल्नु छ, मायादेखि आइफोनमा हालेको। भएन, फेरि ब्याङ्कै पुग्नु पर्ने।
फेरि नि? ए, ल।
यो मोबाइल।
ए।
काम छैन अनलाइन।
मेरो पनि मेसेज आइरहेको थियो।
ए, अब घर जाने मान्छे किन बनाउनु भयो? इङ्ग्लिस पनि भन। ब्याङ्कमा सरहरू यस्तै बसिरहेको छ। र आज खाजा चाहिँ यो हर्लिक्स हो। दाजुभाइ हो, म्यानमारहरू भाइले हो। आज ह्यान्डसम भएर आएको छ। दर्शन दाइ हो त्यो। बिस्कुटहरू छ, हर्लिक्स, यो पनि हर्लिक्स हो। त्यो महँगो चाहिँ महँगो छ है, 2 रुपियाँ 60 सेन्ट बस्यो। हाम्रो चाहिँ काम छुट्टी भएको, अब किचनको काम छुट्टी भएको, अब तल चाहिँ बाँकी छ है। वेटरहरूको सफा गर्नुपर्छ, कस्टमर उठेको छैन होला चाहिँ। हाम्रो चाहिँ काम सकेको, काम सकेर अब तल आएर बस्ने हो। तर आज फोहोर पनि फाल्नु छ। यस्तै मोबाइल हेरेर बसिरहेको छ। ए, कस्टमर अलिअलि गयो भने त्यसमा क्लिन। हिउँ हो यो। फोहोर फाल्नु जाउँ, फोहोर फाल्न।
यो चाहिँ हाम्रो भाँडा हान्ने ठाउँ हो। मेरो चाहिँ काम सकेको, सरले भाँडा हान्दैछ। ओके यहाँ चुची हो कि यहाँ? ओके। यो चाहिँ यहीँ नै भाँडा हान्छ। उता यहाँ मिसिनमा भाँडा हाल्ने मात्र कस्तो सजिलो हुन्छ यस्तो हाल्ने। तपाईँ यता चाहिँ बस्नु नि, यता चाहिँ म यतापट्टि बस्छु। आपुइ कति धेरै हो, हल्लाउनु नै सक्दैन त हो।
कहाँ अड्किन्छ हौ, के अड्किन्छ जो?
पैसा टन्नै छ क्या।
पैसा त भरिभरि छ।
हामी चाहिँ यस्तै फोहोर फाल्नुपर्छ। यता यता जाउँ है, यता यता। अलिक तल तान्नु न, माथि माथि भयो, टिङ्गल टिङ्गल भयो, टिङ्गल। अझै कस्टमर आएको छ।
खाँदैछ त माछा अझै खाँदैछ त।
अझ खाँदैछ। अनि लोत खायो नि त होइन त्यो टेबलकोले त। खाओस्, पैसा तिरेर खाएपछि मजाले खानुपर्छ क्या, जो भए पनि होइन। राति कस्तो दामी छ। बियर खाने भए त मलाई पनि किन्नु ल। हाम्रो मामा यसरी फोहोर फाल्ने कि डढमहरू यस्तो राखेको हुन्छ। यो सब डढमहरू, यो फोहोरै फोहोर छ। कस्तो गनाइरहेको छ यहाँ डुङ डुङ। के भन्दैछ?
उठाउ न त्यहाँ, उता निस्किसक्यो, उता निस्किसक्यो, हेर न फेरि उता निस्किसक्यो भन्छु।
निस्किन्छ त।
सानो रहेन छ।
टाइगर हान्ने नि, टाइगर छ, गिनिस पनि छ।
ओख्रो कसले
गिनिस टार्नु न, गिनिस गिनिस। हाँ चेको बापा। कासपोर्ट ठुलै खानु नि, के सानो खाएर होला? ल्याम्मै ठुलै हानिदिने नि।
ठुलो हानिदिनु त।
ए ड्याममै के कोक टिप्ने हो? कोक टिप्ने कि अरू खाऊँ हौ? कहिले 100+ नखाउँ।
100+ छ त। रेड बुल छ म।
यो मस्टर्ड त महँगो पर्छ। रेड बुलै हानिदिउँ, ऊ माथि चाहिँ हान्छौँ नि यो। कासबोर्ड।
Silau, silau, silau. Sekali. Dia belanja.
अँ, धेरै भन्छ। साइज कहाँ थाहा छ। यो सब डिस्काउन्ट राखेको है।
Okey, terima kasih. Datang lagi esok.
Beer beer
म बोक्छु।
जाउँ, म आफै बोक्छु, सकिसक्यो।
मेरो पानी बोतल पनि लैजाऊ।
खाना खाँदैछ दुईजना चाहिँ, मान्छे एउटै छैन, होटल क्लोज भइसक्यो। यहाँनिर क्लोज भनेर लेखेको छ। हाम्रो चाहिँ रेस्टुरेन्टको मेन्युहरू यस्तै हो क्या। यति महँगो छैन, यहाँ हेर्नु न, दाम हेर 26 रुपियाँ, 26 रुपियाँ, 26 रुपियाँ। होइन हेर नि यहाँ पैसाको रेट यति धेरै महँगो छैन। पैसाको रेट 128 रुपियाँ छ, 238 रुपियाँ छ। यो सुँगुर मासु हो यो है। यस्तै हो क्या हाम्रो चाहिँ यहाँ मेन्यु यस्तो। अनि यसको पछाडि नै छ है, यस्तो यस्तो सामान पाउँछ। यहाँ भएको सामान सब सुँगुरको मासु, गोरुको मासु सबै पाउँछ। यही हो रेस्टुरेन्ट चाहिँ है, सबै पाउँछ सुँगुरको, गोरुको। यो चाहिँ अब सी प्राउन भन्छ यसलाई चाहिँ। झिँगे मासु हो, झिँगे मासु भइहाल्यो, नुडल भइहाल्यो, योहरू मासुहरू हो, माछा हो, सब कम त महँगो छैन।
लामो त।
त्यो त सेल्फी स्टिक भयो नि, त्यो मजाले भनिन्छ होइन।
सेल्फी स्टिक थियो एउटा, एउटा साइडमा थियो यति लामो।
अँ त्यो मजाले देखाएको त्यो यति लामो त त्यो सेल्फी स्टिक त के काम त्यो मुजी कसले त्यो अब हातले बोकेर हिँड्छ हौ त्यो।
देखेँ जस्तो लाग्यो मलाई। मैले चाहिँ बेकारमा त्यो एउटा अर्को किनेको छु फेरि त्यो 25 रिङ्गेट।
किन
त्यो काम नै छैन, के गर्नु त्यो, अहिले त काम नै छैन नि मलाई।
यहाँ काम भएन र त्यहाँ?
बरु त्यसको साटो त्यस्तै खालको त्यो तिनवटा किसिमको हुन्थ्यो, एउटा इयरफोन हाल्ने, एउटा चार्जर हाल्ने, एउटा युएसबी हाल्ने थियो। त्यो चाहिँ किन्नु पऱ्यो, त्यो झन् सस्तो थियो 18 रिङ्गेट। त्यो बित्थामा त्यो इयरफोन हाल्ने मात्रै 25 रिङ्गेटमा किनेर आयो नि मालाले।
ठिकै हो, फेरि अब सेलेर आउनु थाल्यो, फेरि किन्न जाने नि। अब बिहे गर्ने होइन त? किन अब त उमेर भयो त।
उमेर भयो, पैसा छैन नि त।
पैसा छैन? है, पैसा नि चाहिन्छ भन्ने छ र भने।
पैसा चाहिँदैन त।
अहिले केटीहरूले पैसा हेर्छ र भने। बत्ती बल्दैन त हौ। ए भयो भयो भयो। हेलो गाइज, म चाहिँ भर्खर रुममा आइपुगेको। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु। Bye bye, good night.